को कुरा गर्नु पर्दाखेरि हैन, अब स्वास्थ्य समस्यामा अलिकति फोकस गरौँ।
हजुर।
जस्तो कुनै पनि स्वास्थ्य समस्याहरूले भनेको यस्तो हुँदो रहेछ। हामीले अब तपाईँले अघि भन्नुभयो यो चाहिँ निकोटिन, सुर्ती अथवा चाहिँ धुमपानको कुरा गर्न साथै चाहिँ नि फोक्सोसँग जोडिने भन्ने कुरा होइन हो।
उहुँ। हजुर।
यो चाहिँ नि के छ भने सुर्ती सेवन अथवा ले चाहिँ नि जसको कन्ट्याक्टमा आयो त्यहाँको समस्या हुने, जस्तो मुखमा च्याप्यो ओरल क्यान्सर, मुखको क्यान्सर बढी हुने, त्यही भएर क्यान्सर, मुखको क्यान्सर सहित लगभग सबै खालको क्यान्सरहरूकोले चाहिँ यसले बढाउँछ यसले।
हजुर। उहुँ।
त्यसकारण त भने नि क्यान्सरको दिवस छ, तर निकोटिनको चाहिँ नि धुमपानको कुरा नगरिकन त्यो चर्चा पुरा हुँदै हुँदैन, त्यहाँसम्मको छ।
हजुर, हो। उहुँ। हजुर, हजुर।
त्यस्तै अब जुन हाम्रो धुवाँ लियो त्यो चाहिँ फोक्सोमा जाने भएपछि फोक्सोको क्यान्सरदेखि लिएर होइन फोक्सोलाई बिगार्ने खालको होइन सिओपिडी, यो क्रोनिक अब्स्ट्रक्ट, यो दमको रोगहरू होइन यस्तो आउनेदेखि लिएर अब त्यसले त्यो मात्रै होइन, जस्तो अब आमाको चाहिँ नि प्रजनन क्षमता घटाउनेदेखि लिएर अब जस्तै आमाले चाहिँ नि प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यो प्रयोग गर्छ भने बच्चालाई होइन उसको वृद्धि विकासदेखि लिएर मस्तिष्कको सबै कुरामा चाहिँ असर पर्ने देखिन्छ है।
उहुँ। उहुँ। हजुर, हो। उहुँ।
अनि अब यता शरीरको सबै अङ्गहरूमा यसले चाहिँ नराम्रो असर गर्ने भनेर भनिन्छ कि जस्तै चुरोट खाएको व्यक्तिको चाहिँ इभन हड्डी पनि चाहिँ एकदम त्यो चाहिँ पोरस भएर जाने होइन, यस्तो खालको सबै अङ्गमा असर गर्छ।
हजुर।
त्यो भयो तपाईँको यो निकोटिन जन्य पदार्थको सेवनबाट पर्ने हाम्रो शरीरमा पर्ने पक्ष भयो। तर त्योभन्दा चाँडो त्यो खाँदा खाँदै पनि र हुनसक्छ त्यसको प्रयोगले शरीरको जस्तो फोक्सोको अथवा छालाको समस्या ठिक भएर गएपछि पनि पर्यन्त रहने असर भनेको चाहिँ नि यो मन मस्तिष्कमा रहने हो।
उहुँ। उहुँ।
हेर्नुहोस् है, अब यसलाई हामी के भन्छौँ, जस्तै कुनै पनि पदार्थ लियो अलि बढी लिनुपर्ने भएर जान्छ, तल तल लाग्ने हुन्छ, उसले अरू कामहरू छोडेर त्यसैमा मात्रै चाहिँ ध्यान दिनुपर्ने, युजै गर्नुपर्ने, जसरी पनि त्यही प्रयोग गर्नुपर्ने जुन अवस्था हुन्छ जसलाई तल तल एडिक्सन भनेर भनिन्छ, त्यो पनि आफैमा एक खालको रोग हो भने अब यस्तो खालको सब्सटेन्सले जुन असर गर्छ त्यसले मस्तिष्कको सेलमा पनि हैन न्युरोनमा पनि असर गरिकन यो न्युरोलोजिकल डिसअर्डरहरू पनि ल्याइरहेको हुन्छ भने अर्को पक्ष हो तपाईँले उसको काम गराई मन मस्तिष्कको काम गराइमा असर गरिकन यो चाहिँ डिप्रेसन भयो, उदासीन मनोरोग, छटपट्टिको रोगहरू भयो र कतिपय चाहिँ यो सिजोफ्रेनिया भन्ने एक खालको पागलपनको रोग छ, त्यसको र यो निकोटिनको युजको चाहिँ एकदम नजिकको चाहिँ सम्बन्ध हुने यस्तो तथ्यहरू आइरहेछ।
हजुर, हजुर। उहुँ। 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 हजुर। उहुँ। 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 ए, ए।
त्यसकारण चाहिँ यो स्वास्थ्य समस्याको कुरा गर्नु पर्दाखेरि खालि यो फोक्सो बिगार्ने, क्यान्सर गर्ने मात्रै होइन, यो चारै खालको कोटीको मन मस्तिष्कमा असर गर्ने, दिमागमा असर गर्ने र साथमा उसलाई लत लाग्ने हुने होइन, र यतातिर शरीरको चाहिँ रोगहरू।
उहुँ। उहुँ।
यस हिसाबले के भनिन्छ भने हेर्नुहोस् नबिनाजी, संसारमा मानिसलाई रोगी बनाउने, मर्बिड बनाउने र त्यसको कारणले काम गर्न नसक्ने विकलाङ्ग बनाउने डिजेबिलिटीको हिसाबले र त्यसको कारणले मानिसको मृत्यु हुने कारणहरूमा सबभन्दा धेरै एकदम महत्त्वपूर्ण कारणको रूपमा विश्व स्वास्थ्य सङ्गठनले निकै पहिले नै यो सबभन्दा प्रभावकारी, एकदम डेन्जर खालको, खतरनाक, एकदम यो चाहिँ सबैलाई चाहिँ व्यापक, धेरैमा धेरैलाई चाहिँ असर गर्ने सब्सटेन्सको रूपमा डिक्लेयर गरेको छ यसलाई।
उहुँ। हजुर, हजुर। उहुँ। हजुर। ए, यो निकोटिनलाई।
यो निकोटिन, यो चाहिँ यो धुमपान, यो पदार्थलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनको हिसाबले पनि यो सबभन्दा स्वास्थ्यको हिसाबले सबभन्दा डेन्जर हो भन्छ है।
उहुँ। भन्नाले अब यो स्मोकिङ, नन स्मोकिङ दुवै खालको यो।
अनि मृत्यु सबै खालको यो निकोटिनको, हजुर।
हजुर।
अब के भनिन्छ भने मृत्युकै कुरा गर्ने हो भने हामीले त मृत्युसँग कुरा गरेपछि चाहिँ ए यो अलिकति महत्त्वपूर्ण होला भन्ने लाग्छ नि।
उहुँ। हजुर, हो।
मृत्युकै कुरा गर्नु पर्दाखेरि पनि हेर्नुहोस् है, पहिले पहिले चाहिँ 10जना मान्छे मऱ्यो भने एकजनाको कारण चाहिँ सुर्ती योसँग जोडिन्थ्यो भने अब अहिले 10जना होइन 6जनासँग, हेर्नुहोस् है।
उहुँ। ए, त्यो सङ्ख्या पनि बढ्न थाल्यो होइन?
अनि बढ्दै एकदम बढिरहेछ। तपाईँको चाहिँ नि अब के भन्छ भने 20औं शताब्दीमा 10 लाख जति, 10 करोड जति मान्छे चाहिँ नि यसले मरेको भन्ने थियो भने अबको 21औं सदीमा 1 अरब मान्छे चाहिँ यसबाट मर्ने भन्ने यस्तो खालको प्रक्षेपण गरिएको छ।
हजुर। ए, हजुर।
त्यसकारण यो मृत्युको हिसाबले पनि हेर्नुहोस् यो चाहिँ एकदमै विकराल बन्दै धेरैलाई गाँजिरहेको हुनाले यो विश्व स्वास्थ्य सङ्गठनले पनि निकै पहिले नै होइन तपाईँले यो चाहिँ एकदम डेन्जर हो भनेर डिक्लेयर पनि गरिसकेका छ।
उहुँ। उहुँ।
अनि यो कुरालाई चाहिँ हेर्नुहोस् है, पहिले पहिले अब एउटा फेसनको रूपमा यसको प्रयोग हुन थाल्यो। अनि यो 20औं शताब्दीतिर आएर 1950तिर आएर चाहिँ 50-60को दशकमा आएर चाहिँ नि धेरै क्यान्सरहरू बढ्यो। कसरी बढ्यो त भनेर यता रिलेट गर्ने क्रममा चाहिँ योसँग जोड्दाखेरि डेभलप कन्ट्रिजहरूमा अहिले के छ भने यसको बारेमा स्कुल एजुकेसन पनि भयो, विभिन्न प्रोग्रामहरू भएको, नीति नियम पनि त्यही अनुसार आउँदै डेभलप कन्ट्रिजहरूमा, विकसित मुलुकहरूमा चाहिँ यसको प्रयोग चाहिँ नि बिस्तारै बिस्तारै कम हुँदै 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 अहिले एकदम कम भइसकेको स्थिति छ है।
ए हजुर।
जस्तो अमेरिकाको डाटामा पनि अहिलेको हिसाबले के भनिन्छ भने लगभग बच्चाहरूमै हेर्ने, मतलब पपुलेसनमा, जनसङ्ख्यामा 25% मान्छेहरूले चाहिँ नि अहिले युज गरिरहेछ। 25% मान्छेले चाहिँ नि यो पहिले युज गर्थ्यो, अहिले युज गर्दैन। तर 50% मान्छेले चाहिँ नि कहिले पनि प्रयोग गर्दैन है। तर त्यस्तो स्थितिमा पनि उनीहरूको तपाईँको स्वास्थ्यमा हुने तपाईँको लगानी बजेटलाई हेर्ने हो भने 60% जति बजेट चाहिँ यही रोगबाट उब्जिने समस्यालाई चाहिँ सम्बोधन गर्न, उपचार गर्न लगाएको हुन्छ।
ए ए ए।
अब हेर्नुहोस्, तपाईँ त्यो तथ्याङ्कलाई, यो अमेरिकाको तथ्याङ्क हो, तपाईँले नेपालमा जोड्यो भने के छ, बजेटको कुनै पनि चाहिँ हिस्सा यसमा मतलब निकै थोरै नगण्य मात्रै यसमा लगाएको हुन्छ।
हजुर हजुर।
तर कति मान्छे यसको असरबारेमा चाहिँ विज्ञ छन्, जानेको छ, उनीहरूले बुझेको छ, सुनेको छ होइन। निकैले प्रयोग गर्नेले पनि चाहिँ त्यो सोचेको हुँदैन समाजमा।
होइन, यो त अब उहाँहरूलाई थाहा नै हुँदैन नि, खालि उहाँहरूलाई त प्रयोग मात्र गर्न थाहा छ, तर यसबाट हुने समस्या के भन्ने कुरा उहाँहरूले सोच्नु पनि भएको छैन होला।
भनेपछि कति चाहिँ असर अथाह छ यसको, हजुर, भएको छैन। र सरकारी तौरबाट पनि यसलाई सम्बोधन गर्नलाई हेर्नुहोस् कति असर आइरहेको होला, यसले कति रोगहरू निम्तिरहेको होला होइन।
हजुर।
तपाईँले के भन्छ भने यो चाहिँ संसारमा लगभग 200 वटा रोगभन्दा बढी धेरै रोगहरूको कारक तत्त्वको रूपमा चाहिँ यही नै रहेको हुन्छ। चाहे त्यो दम भन्नुहोस्, चाहे तपाईँ चाहिँ क्यान्सरहरूको कुरा गर्नुहोस्, त्यसको पछाडि चाहिँ मूल तत्त्व भनेको यो चाहिँ क्यान्सर, यो चाहिँ धुमपान, यिनीहरूको चाहिँ सेवन चाहिँ जोडिएको हुन्छ।
ए हजुर।
त्यस कारण यो चाहिँ तपाईँले मानव जातिलाई अस्वस्थ बनाउने, काम गर्न नसक्ने, विकलाङ्ग बनाउने र उनीहरूलाई चाहिँ मृत्युतिर धकेल्नेमा चाहिँ निकै अगाडि भएको चाहिँ अवस्था छ।
हजुर।